आयोग इन्फो युट्युबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले लोकसेवा आयोगसँग सम्बन्धित केही नमुना अन्तर्वार्ताका भिडियोहरू हामी प्रस्तुत गर्दैछौँ। यी भिडियो सामग्री हेरिसकेपछि यहाँहरूसँग भएका केही प्रश्न र त्यसका सवालहरू भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
नम्रता घोरासाइनी आउनुहोस्।
May I come in, sir?
आउनुहोस्।
सर, म यहाँ बस्न सक्छु?
Welcome, बस्नुहोस्।
Thank you.
परिचय दिनुहोस्।
नमस्कार सबैमा, मेरो नाम नम्रता घोरासाइनी। मेरो स्थायी ठेगाना मकवानपुर गढी 3 मकरानचुली। हाल म हेटौँडा 5 बस्दछु। मैले मकवानपुर बहुमुखी क्याम्पसबाट विज्ञान संकायमा आफ्नो +2 कम्प्लिट गरेँ। साथै हाल म सोही क्याम्पसमा चाहिँ आफ्नो स्नातक तह दोस्रो वर्ष व्यवस्थापन संकायमा व्यवसाय अध्ययन गर्दैछु। धन्यवाद।
यतिमा परिचय पुग्यो?
साथै यो मेरो पब्लिक सर्भिस कमिसनमा पहिलो अटेम्प्ट हो। धन्यवाद, यति नै हो।
सुमन सर,
तपाईँले +2मा विज्ञान संकाय लिएर पढेँ, अध्ययन गरेँ भन्नुभयो।
हजुर।
फेरि ब्याचलर चाहिँ दोस्रो वर्षमा अहिले व्यवस्थापन संकायमा अध्ययनरत छु भन्नुभयो। यो संकाय परिवर्तन गर्नुपर्ने कुनै त्यस्तो केही कारण थियो वा केही?
हजुर, सुरुमा चाहिँ मलाई विज्ञान विषयमा चासो थियो, त्यसरी मैले विज्ञान संकाय अध्ययन गरेँ। तर समयसँगै मेरो रुचि र लक्ष्य चाहिँ प्रशासन र व्यवस्थापन क्षेत्रमा रहेको महसुस गरेँ र त्यसैलाई आत्मसात गर्दै यो संकाय अध्ययन गर्दैछु।
तपाईँले विज्ञानमा म्याथ हो तपाईँको?
हजुर।
हो?
हजुर।
परीक्षामा कतिवटा म्याथ मिलाउनु भयो?
सर, एक्ज्याक्टली याद छैन।
याद छैन?
हजुर।
आफैले दिए होइन जाँच?
हजुर, क्वेसन चाहिँ याद छैन, अटेम्प्ट चाहिँ 85 मार्क्स गरेको थिएँ।
ए, कुन पेपरको?
म्याथ।
म्याथमा?
हजुर, +2 लेभल म्याथमा।
अनि तपाईँ बिएससी गरेर टिचिङ फिल्डमा या एमएससीतर्फ नगएर लोकसेवामा इन्सपायर कसरी हुनुभयो?
यो पारिवारिक आकर्षण पनि हो। मेरो बाबा यही फिल्डमा हुनुहुन्छ र लोकसेवाप्रति गरिने सम्मान र राष्ट्र सेवा गर्ने ठुलो अवसर चाहिँ मलाई यही क्षेत्रमा छ भन्ने लाग्दछ।
सम्मान त शिक्षामा बढी छ नि,
तर राष्ट्र सेवा गर्ने ठुलो अवसर चाहिँ मैले यही क्षेत्रमा छ भन्ने महसुस गरेँ, त्यही भएर नै मैले यो चुज गरेँ।
तपाईँ परीक्षामा उत्तीर्ण हुँदा,
हजुर,
हाम्रो शुभकामना पनि छ, उत्तीर्ण भयो भने,
हजुर,
तपाईँले म यहाँ हेरिरहेको छु, तपाईँले छान्नु भएको समूह हेरिरहेको छु।
हजुर।
भन्नुहोस्, त्यो समूह किन छान्नुभयो? कुन समूह छान्नु भएको छ?
लेखा मैले ब्याचलर मैले व्यवस्थापन संकायमा अध्ययन गरेर मलाई यसमा लेखामा चाहिँ गहिरो अध्ययन छ र त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नै फिल्डपट्टि जाउँ भन्ने हिसाबले चाहिँ मलाई पछि सहज हुने भएर चाहिँ मैले यही रोजेँ।
तपाईँले कानुन पनि पढ्नुभयो है?
कानुन हजुर, यही सरकारी सेवा।
सिलेबसमा कानुन थियो नि है?
हजुर।
हो?
हजुर।
यो देवानी मुद्दा भन्छ, फौजदारी मुद्दा भन्छ होइन?
हजुर।
यो दुईटामा फरक के? एउटा ठ्याक्कै फरक चाहिँ बताइदिनुहोस् न।
व्यक्ति व्यक्ति बीच हुने मुद्दाहरूलाई चाहिँ देवानी मुद्दा भनिन्छ भने सरकारसँग सम्बन्धित रिलेटेड सरकार व्यक्ति बीच हुने मुद्दाहरूलाई चाहिँ फौजदारी मुद्दा भनिन्छ।
हो?
हजुर।
व्यक्ति व्यक्ति बिचमा चाहिँ फौजदारी मुद्दा हुँदैन?
हुँदैन, किन भन्दाखेरि यो चाहिँ हक हैसियत।
तर मलाई त हुन्छ भन्ने लाग्छ है।
सर, मैले चाहिँ यति नै बुझेँ।
सर,
तपाईँले घर चाहिँ मकवानपुर गढी भन्नुभयो होइन?
हजुर।
मकवानपुर गढीको इतिहास त पक्कै थाहा छ तपाईँलाई, 5वटा बुँदामा भन्नुहोस् न।
पृथ्वीनारायण शाहको बेलामा चाहिँ त्यहाँ पृथ्वीनारायण शाहले त्यो राज्य जित्नु भएको थियो 1819मा। र इतिहासहरू यति नै याद छ मलाई खासै यसको बारेमा हजुर, मन्दिर मनोकामना मन्दिर।
त्यहाँ एउटा मन्दिर छ नि,
हजुर।
नाइ गढीमा एउटा मन्दिर छ भित्र, त्यो कसको मन्दिर हो?
सर, मलाई यसको बारेमा थाहा भएन, सरी।
तपाईँ घर नै त्यहीँ होइन?
हुन त हो, तर अहिले मलाई एक्ज्याक्टली याद भएन।
सर,
तपाईँ सरकारी सेवा प्रवेशको लागि अन्तर्वार्ता दिन आउँदै हुनुहुन्छ।
हजुर।
सरकारी सेवामा लागेर काम गर्ने कुनै कर्मचारीको के कस्ता योग्यताहरू हुनुपर्छन्, व्यक्तिगत र टिमवर्कमा काम गर्नको लागि के कस्ता योग्यताहरू हुनुपर्छन् जस्तो लाग्छ तपाईँलाई?
एकाडेमिक क्वालिफिकेसनमा चाहिँ खरदारीको पोस्टको लागि चाहिँ एससी उत्तीर्ण गरेको हुनु पर्यो र त्यसै गरी अब काम लोकसेवाबाट उत्तीर्ण भई काम गर्ने नै हो। आफ्नो सेवा प्रवेश गरिसकेपछि आफ्नो कर्तव्य भूमिका जे छ त्यही नै हो सायद।
डोनाल्ड ट्रम्पलाई जान्नुहुन्छ?
हजुर।
अहिले डोनाल्ड ट्रम्पले आप्रवासीहरू, गैरकानुनी आप्रवासी भनेर धेरै विदेशीहरूलाई बाहिर पठाइरहेको छ।
हजुर।
यो क्रममा नेपालीहरू पनि आइरहेका छन्। डोनाल्ड ट्रम्पको आफ्नो सन्दर्भमा कदम तपाईँलाई कस्तो लाग्छ?
सर, त्यो ठिक पनि होला उहाँको सन्दर्भमा, मलाई खासै जानकारी चाहिँ भएन त्यो विषयमा। मैले यो समसामयिक हेर्न सायद।
डोनाल्ड ट्रम्पले चुनाव जिता थाहा छ नि है?
हजुर।
कुन पार्टीबाट जित्या?
त्यो चाहिँ थाहा छ, तर कुन पार्टीबाट चाहिँ एक्ज्याक्टली याद भएन।
किन राजनीति चासो लाग्दैन?
सर, अहिले चाहिँ छैन चासो।
पहिला थियो?
होइन, पछि होला, तर अहिले चाहिँ छैन।
मैले निजामती सेवा ऐन त निर्धारित पाठ्यक्रम त पढ्नु भएको छ है?
हजुर।
निजामती कर्मचारीलाई सजाय दिने भन्ने व्यवस्था छ।
हजुर।
सजायलाई कति भागमा विभाजन गरिएको छ त्यसको सामान्य बताइदिनुहोस् न।
सजायलाई चाहिँ खास गरी विभागीय सजायलाई चाहिँ दुई भागमा वर्गीकरण गरिएको छ, सामान्य र विशेष गरेर। सामान्यभित्र पनि तिनवटा प्रकारले डिभाइड गरिएको छ र विशेषभित्र चाहिँ दुई प्रकारले डिभाइड गरिएको छ।
विशेष के के हुन्?
भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने।
हटाउने र बर्खास्त गर्नेमा के फरक?
हटाउनेलाई चाहिँ पछि फेरि आउन सकिन्छ, तर बर्खास्त गरेपछि चाहिँ त्यो सेवामा फेरि पनि प्रवेश गर्न सकिँदैन भन्ने हो।
सर,
तपाईँ चाहिँ खरिदारको लिखित परीक्षा उत्तीर्ण भइसकेपछि कम्प्युटरका तयारी गर्नुपर्ने गरी सिलेबस पनि बनेको छ, पक्कै तयारी गर्नुभएको छ।
हजुर।
पहिलेदेखि तयारी गराउनु भएको थियो कि परीक्षा आएपछि, लिखित परीक्षाको नतिजा आएपछि मात्र तयारी गर्नुभयो?
खासमा मैले चाहिँ टाइपिङ चाहिँ मेरो राम्रो थियो, तर मैले मेरो आफ्नो अरू सिक्नुपर्ने कुराहरू चाहिँ इक्जामको रिजल्ट भइसकेपछि नै हो।
त्यसो भए यहाँलाई पाठ्यक्रमको बारेमा सबै जानकारी छ।
हजुर।
2 अङ्क प्राप्त गर्नको लागि अङ्ग्रेजी टाइप कति हुनुपर्छ?
120 वर्ड्स हुनु पर्यो।
120 हुनु।
हजुर।
एउटा वर्ड भन्छु, तपाईँले त्यो चाहिँ केसँग सम्बन्धित छ भन्नुपर्नेछ। विन वर्ड केसँग सम्बन्धित छ?
विन वर्ड सर मैले पढाएको थियो तर एक्ज्याक्टली याद भएन अहिले।
ठिक छ सर,
सर।
अहिले वर्तमान समयमा सरकारी कर्मचारीहरूलाई, सरकारी सेवामा रहने जति पनि पदाधिकारी छन्, सार्वजनिक पदाधिकारीहरू छन्, एउटा आक्षेप लाग्ने गरेको छ, पैसा नभई काम गर्दैनन्, घाम तापेर बस्छन् भन्ने एक किसिमको भनाइहरू बाहिर बजारमा देखिन्छ।
हजुर।
हजुरले पनि सुन्नुभएको होला तयारी गर्दै गर्ने क्रममा वा गर्दै गरिसकेपछि पनि हाल पनि सुनिरहनु भएको होला। तपाईँ सरकारी सेवामा यदि छनौट हुनुभयो र भोलि सरकारी सेवामा पदस्थापन हजुरको भयो भने ती बजारमा सुनिएका भनिएका ती व्यक्ति ती भनाइहरूलाई गलत साबित गर्न तपाईँले के कस्ता कदम चाल्न सक्नुहुन्छ?
सर, मैले आफ्नो भूमिका गर्ने जस्तै मैले आफूसँग रिलेटेड कामहरू पारदर्शिता, जवाफदेहिताको साथ गर्नु पर्यो र आफ्नो भूमिका चाहिँ आफ्नो एउटा राइट वेमा चाहिँ लगेर गर्नु पर्यो। त्यो हुँदा चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ 100% दिएर काम गर्ने नै छु। अरूको मलाई त्यो मसँग रिलेटेड होइन।
तपाईँलाई पत्र, अब तपाईँको कार्यविवरण अनुसार पास हुँदा तपाईँले पत्रहरू ड्राफ्ट गर्नुपर्छ। पत्रलाई हामी पत्र, सरकारी पत्रको परिपत्र भन्ने पनि छ, पत्र भन्ने पनि छ। यो दुईटामा तपाईँले के फरक देख्नुहुन्छ?
परिपत्र भन्ने बित्तिकै तालुक निकायबाट मातहतको निकायलाई लेखिने चिठी जस्तो पत्रहरू हुन् र पत्र नै भनेको चाहिँ जस्तोसुकै जुनसुकै पदमा रहेर पनि लेख्न सकिन्छ, त्यही नै हो। सरकारी निकायहरू बिच आदान प्रदान हुने चिठीहरू भनेर बुझ्न सकिन्छ।
केही छ सरहरू?
ठिक छ।
ठिक छ।
ठिक छ। ल, तपाईँलाई आगामी दिन तपाईँको सफलता मिलोस्, तपाईँको सफल भविष्यको कामना गर्दछौँ। बेस्ट अफ लक। धन्यवाद।
हस्, धन्यवाद सर, thank you.